आजसम्म आइपुग्दा नेपालमा यो माओवादी नामको सङ्गठनको अस्तित्व समाप्त भएको छ, आज करिब समाप्त भएको छ। प्रचण्डले नेतृत्व गरेको भनिएको माओवादी अहिले माओवादी छैन। वास्तवमा उसले माओवाद परित्याग गरेको छ, जनयुद्ध परित्याग गरेको छ र हिजोका जे जस्ता उग्रवामपन्थी धङधङीहरू थिए त्योबाट अलग भएको छ। तर ठिक ढङ्गले हिँड्न नसक्दाखेरि उग्रवामपन्थबाट अलग भए पनि कम्युनिस्ट आन्दोलनको नेतृत्व गर्न सक्ने त्यो हैसियत पनि त्यो सङ्गठनसँग, त्यो नेतृत्वसँग छैन भन्ने कुरा म बताउन चाहन्छु। माओवादी सिन आउट भएको छ। माओवादी भने करिब करिब अहिले चाहिँ त्यस्तो केही माओवादी नामका केही साना समूहहरू भए पनि त्यो जुन त्यसको मेन स्ट्रिम हो त्यो मेन स्ट्रिमले माओवाद आफैले परित्याग गरिसकेका छ। तर म यहाँलाई के बताउन चाहन्छु भने माओवादी उग्रवामपन्थीले जबसम्म उग्रवामपन्थी भूमिकामा रहिरह्यो त्यसले समाज परिवर्तनका निम्ति योगदान दिन सकेन। लामो समयसम्म जनयुद्धको नाममा हत्याको बाटो, हिंसाको बाटो, आतङ्कको बाटो हिँड्ने कोसिस गर्यो र जनयुद्धको बलमा सत्ता कब्जा गर्ने, जनयुद्धको बलमा कम्युनिस्ट पार्टीको नामको माओवादीको एकदलीय शासन सञ्चालन गर्ने त्यो ध्येय, त्यो उद्देश्यको साथमा निरन्तर क्रियाशील रह्यो। तर एउटा यस्तो स्थिति आयो कि अब यो जनयुद्ध सफल हुन सक्दैन, यसरी उपलब्धि प्राप्त गर्न सकिँदैन, यसरी राज्य सत्ता कब्जा गर्न सकिँदैन भन्ने त्यो ठाउँमा पुगिसकेपछि माओवादीले जनयुद्ध छोडेर नेकपा एमाले, नेपाली कङ्ग्रेस लगायतका पार्टीहरूसँग संयुक्त जनआन्दोलनमा आउन सहमत भएको। हामीले के बुझ्नुपर्दछ भने राजतन्त्रको अन्त्य 62-63 सालको शान्तिपूर्ण संयुक्त जनआन्दोलनको बलमा राजतन्त्रको अन्त्य भएको। त्यो शान्तिपूर्ण संयुक्त जनआन्दोलनको बलमा हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गरेका हौँ। तर त्यो शान्तिपूर्ण जनआन्दोलनमा स्वयं माओवादी पनि सामेल भएको, तर माओवादीले त्यो जनयुद्ध छोडेर सामेल भएको, त्यो हिंसा हत्या छोडेर सामेल भएको। हिंसा हत्याको बाटोबाट, कथित जनयुद्धको बाटोबाट राजतन्त्रको अन्त्य सम्भव छैन भन्ने त्यो चाहिँ सच्चाइलाई कुनै न कुनै रूपमा स्वीकार गरेर अनि मात्र ऊ शान्तिपूर्ण जनआन्दोलनमा सामेल भएको हो। र शान्तिपूर्ण जनआन्दोलनमा सामेल भएपछि उसले राजतन्त्रको अन्त्यको निम्ति योगदान दिन सक्यो। तर जति बेलासम्म उनीहरू हिंसाको बाटोमा थिए उनीहरूले राजतन्त्रको अन्त्यको निम्ति कुनै खास योगदान दिन सकेनन् भन्ने कुरा म बताउन चाहन्छु। जनयुद्धले, माओवादीको हिंसाले, माओवादीको जनयुद्धले नेपालको लोकतान्त्रिक आन्दोलनमा, नेपालको क्रान्तिकारी आन्दोलनमा योगदान दिएको होइन, धेरै ठुलो क्षति पुर्याएको छ भन्ने कुरा हामीले बुझ्नुपर्दछ। र सामान्यतया के हुन्छ भने जब जब आन्दोलनले धक्का खान्छ, कम्युनिस्ट आन्दोलनमा के देखा परेको छ भनेदेखि जब जब आन्दोलनले धक्का बेहोर्नुपर्छ, जब जब क्षति बेहोर्नुपर्छ, जब जब आन्दोलन कमजोर बन्न पुग्छ त्यति बेला उग्र वामपन्थी गल्ती हुने, उग्र वामपन्थी भड्कावतिर मान्छेहरू भड्किने, सङ्गठन भड्किने त्यो खालको जोखिम देखा पर्छ। 48 सालको निर्वाचनमा सहभागी भएको माओवादी, त्यो चाहिँ त्यति बेला त माओवादी नाम थिएन, त्यो चाहिँ निर्वाचन को चाहिँ माध्यमबाट उनीहरूले अगाडि बढ्न सकिन्न भने ठानेर उनीहरू चाहिँ कथित जनयुद्धको बाटो हिँडेका थिए। निर्वाचनको नतिजाले उनीहरूलाई, त्यो पराजयले उनीहरूलाई चाहिँ उग्र वामपन्थी भड्कावतिर लाग्नका निम्ति उनीहरू त्यस हिसाबले लागेका थिए। त्यस कारणले जब जब आन्दोलनमा क्षति पुग्छ तब तब, जब जब आन्दोलनले धक्का खान्छ तब तब उग्र वामपन्थ देखा पर्ने त्यो जोखिम हुन्छ भन्ने कुरा हामीले आज पनि हेक्का राख्नुपर्छ। मैले यो कुरा के चर्चा गर्न खोजेको भनेदेखि माओवादीले जनयुद्ध छोडेर, माओवादीले शान्तिपूर्ण जनआन्दोलनमा सामेल भएर राजतन्त्र विरोधी आन्दोलनमा 19 दिनको शान्तिपूर्ण जनआन्दोलनमा सामेल भएर अगाडि बढिसकेपछि पनि सरकारको नेतृत्व संसदमा प्रतिनिधित्व गरेर सरकारमा निर्वाचनमा सहभागी भएर चुनाव जितेर सरकारमा आइसकेपछि पनि हामी के देख्छौँ भनेदेखि माओवादीमा उग्र वामपन्थी भड्काव सम्पूर्ण रूपमा अन्त्य भएको थिएन। त्यो उग्र वामपन्थी भड्कावका असरहरू माओवादीका पछिल्ला निर्णयहरूमा पनि हामी देख्छौँ, पछिल्ला काम कारवाहीहरूमा पनि देख्छौँ। म यहाँहरूलाई एउटा बडो रोचक सन्दर्भ बताउन चाहन्छु। 19 दिनको शान्तिपूर्ण जनआन्दोलनमा सामेल भएको माओवादी अनि विघटित संसद पुनर्स्थापना भएपछि माओवादीका निम्ति विशेष व्यवस्था गरेर माओवादीलाई चाहिँ त्यो संसदमा, विघटित संसदमा पुनर्स्थापित संसदमा सामेल गरिएको थियो। त्यहाँ सामेल भइसकेपछि 64 सालको निर्वाचनमा सहभागी भएर 64 सालको निर्वाचनमा माओवादीले प्राप्त गरेको सफलता एउटा विशिष्ट प्रकारकै सफलता थियो। प्रत्यक्षतर्फ शानदार बहुमत, समानुपातिक सिटको कारणले गर्दा बहुमत नपुगेको, केही सिटले गर्दा बहुमत नपुगेको संसदको सबभन्दा ठुलो पार्टीको हैसियतमा माओवादी त्यति बेला निर्वाचित भएको थियो। झन्डै बहुमत प्राप्त गरेको हैसियतमा माओवादी 64 सालमा निर्वाचित भएको थियो। त्यो जनताबाट आर्जन गरेको त्यो अभिमतलाई राम्रोसँग जतन गरेर, राम्रोसँग चाहिँ त्यसको मर्म र महत्त्वलाई बुझेर लोकतान्त्रिक बाटोबाट हिँड्न, लोकतान्त्रिक मार्गबाट अगाडि बढ्न, समाजको रूपान्तरणका निम्ति, आर्थिक सामाजिक रूपान्तरणका निम्ति लोकतान्त्रिक बाटोबाट अगाडि बढ्न माओवादी तयार भएको भएदेखि वास्तवमा माओवादीले नेपालको कम्युनिस्ट आन्दोलनमा, नेपालको लोकतान्त्रिक आन्दोलनमा धेरै ठुलो योगदान दिन सक्दथ्यो। त्यो धेरै ठुलो योगदान दिने अवसर माओवादीलाई प्राप्त भएको थियो। माओवादीको प्रमुख नेताको हिसाबले प्रचण्डलाई त्यो अवसर प्राप्त भएको थियो। तर यहाँले देख्नुहुन्छ माओवादीले चुनाव जितेपछि प्रचण्डको नेतृत्वमा सरकार बनेपछि वास्तवमा सामाजिक आर्थिक रूपान्तरणका कार्यसूचीहरूमा केन्द्रित भएर जनताको जीवन बदल्ने, जनताको आर्थिक सामाजिक हैसियत बदल्ने, त्यसमा परिवर्तन ल्याउने, त्यसमा रूपान्तरण ल्याउने यस्ता कामहरूमा केन्द्रित हुनुको साटो माओवादीलाई के लाग्यो भने अब पनि सत्ता कब्जा गर्नुपर्छ, सत्ता कब्जा गर्नुपर्छ। हिजो सत्ता कब्जा गर्न निम्ति जनयुद्धको बाटो हिँडेका थियौँ हामी। त्यो जनयुद्धबाट मात्रै सम्भव नभएपछि राजनीतिक दलहरूसँग हामी शान्तिपूर्ण ढङ्गले सहभागी भएर राजतन्त्र विरुद्ध आन्दोलनमा सामेल भयौँ। अब हामी सरकारमा आएका छौँ, अब पनि सत्ता कब्जा गर्नुपर्छ। सत्ता कब्जा गर्नका निम्ति सेना कब्जा गर्नुपर्छ। सेना कब्जा गर्नका निम्ति सेना प्रमुख प्रधान सेनापति आफ्नो मान्छे बनाउनुपर्छ। माओवादीको ध्यान सरकारमा आएपछि अन्यत्र गएन। माओवादीको ध्यान कहाँ गयो भने सत्ता कब्जा गर्ने। चुनाव जितेर जनताका बिचमा गएर चुनाव लडेर चुनाव जितेर झन्डै बहुमत ल्याएर आफ्नो नेतृत्वमा सरकार बनिसक्यो। शान्तिपूर्ण ढङ्गले, लोकतान्त्रिक ढङ्गले, संविधानसम्मत ढङ्गले, कानुनसम्मत ढङ्गले समाजको रूपान्तरणका निम्ति योगदान दिन सकिने त्यस खालको अवसर प्राप्त भइसक्यो। संविधान सभाको निर्वाचन गरे, संविधान सभाको संविधान सभाबाट संविधान निर्माण गर्ने र साँच्चै एउटा अग्रगामी संविधान, आन्दोलनका उपलब्धिहरूलाई संवैधानिक रूपमा संस्थागत गर्ने त्यो खालको अपर्च्युनिटी प्राप्त भइसक्यो। तर संविधान, लोकतान्त्रिक संविधान, क्रान्तिकारी संविधान, अग्रगामी संविधान निर्माण गर्ने र सामाजिक आर्थिक रूपान्तरणका काममा केन्द्रित हुने भन्दा पनि माओवादी कतातिर केन्द्रित भयो भने सत्ता कब्जा गर्ने ध्यानमा केन्द्रित, उसको ध्यान सत्ता कब्जा गर्नेतिर केन्द्रित भयो, संविधान निर्माण गर्नेतिर होइन, सत्ता कब्जा गर्ने। र उसले बुझेको सत्ता के थियो भने सेना सत्ता हो, सेनाको प्रमुख आफ्नो मान्छे बनाएपछि अनि सत्ता कब्जा हुन्छ। यो सोचको साथमा नेपाली सेनाभित्र सुट घुसाएर नेपाली सेना भित्र चाहिँ वास्तवमा जुन खालको प्रणाली छ त्यहाँको संस्थागत लिडरसिप निर्माण गर्ने, ग्रुम गर्ने, अगाडि बढाउने, नयाँ नेतृत्व को चाहिँ जुन प्रणाली छ सेनाभित्र, त्यो प्रणालीलाई भत्काएर सेनाभित्र अन्तर्विरोध सिर्जना गर्ने र आफ्नो अनुकूलको मान्छेलाई चाहिँ सेना प्रमुख बनाउने हिसाबले चाहिँ माओवादीले हात हाल्यो। त्यत्रो सफलता प्राप्त गरेको माओवादी सेनापति परिवर्तनको, सेना प्रमुख, प्रधान सेनापति प्रमुख परिवर्तनको एजेन्डामा चाहिँ फसेर सरकारबाट बाहिरिने अवस्था सिर्जना भयो। त्यति बेला म यहाँहरूलाई बताउन चाहन्छु, त्यति बेला वास्तवमा प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको नेतृत्वको सरकारमा हामी पनि थियौँ। हाम्रो पार्टीको तर्फबाट टिम लिडरको हैसियतले वामदेव गौतम हुनुहुन्थ्यो र म आफै पनि त्यो सरकारमा जलस्रोत मन्त्रीको हैसियतमा सहभागी थिएँ। म बाहिर थिएँ, देशभित्र फर्किएर आउँदा त्यही दिन जुन दिन म बाहिर थिएँ, बाहिरबाट आइरहेको थिएँ, त्यही दिन क्याबिनेटको मिटिङ थियो। क्याबिनेटको मिटिङमा प्रधान सेनापति रुक्माङ्गद कटुवाललाई हटाउनका निम्ति स्पष्टीकरण सोध्ने र हटाउने भन्ने त्यो प्रकारको अन्डरस्ट्यान्डिङ भइसकेको रहेछ। त्यो अन्डरस्ट्यान्डिङ खास गरिकन प्रचण्ड र झलनाथ खनाल दुईटाका बीचमा त्यो अन्डरस्ट्यान्डिङ भएर छ। क्याबिनेटमा आउँदा त स्पष्टीकरण सोधिएको छ, अनि हामीले त्यहाँ प्रश्न गऱ्यौँ, यो स्पष्टीकरण किन, यो सेना प्रमुखलाई हटाउने हो र नयाँ सेनापति बनाउने हो, स्पष्ट छ उहाँहरूको योजना। हामीले प्रश्न उठायौँ र क्याबिनेटले, हामीले प्रश्न उठाइरहँदा पनि क्याबिनेटले निर्णय गर्यो र स्पष्टीकरण सोध्ने काम भयो। त्यसपछि हाम्रो पार्टीले, हामीले नै इनिसिएसन लियौँ। त्यति बेला झलनाथ खनाल यहाँ सेनापति हटाउनका निम्ति प्रचण्डलाई सहमति दिएर उहाँ चाइना जानुभएको थियो। हामीले झलनाथलाई फोन गऱ्यौँ, तपाईँ पार्टीको अध्यक्ष हुनुहुन्छ, तपाईँको सहमति हो यो सेनापति हटाउने विषयमा भन्दा सहमति छ मेरो भन्नु। तपाईँले व्यक्तिगत तौरमा यसरी सेनापति हटाउने अनुमति दिन सक्नुहुन्न, तपाईँ फर्केर आउनुहोस्, पार्टीको बैठक बस्छ, पार्टीको बैठकले जे निर्णय गर्छ त्यो तपाईँले पनि मान्नुपर्छ, हामी सबैले मान्नुपर्छ। उहाँलाई हामीले चाइनाबाट फर्कायौँ, स्थायी कमिटीको बैठक बस्यौँ र स्थायी कमिटीको बैठकले सेनापति हटाउनको निम्ति नेपाली सेनाभित्र जुन ढङ्गले हात हाल्ने काम भएको छ र सेनापति हटाउन र चाहिँ सेनाको नेतृत्व आफ्नो अनुकूलको बनाएर सेनामा आफ्नो चाहिँ प्रभाव विस्तार गर्नका निम्ति जुन माओवादीले कोसिस गरेका छ त्यो गलत कुरा हो र त्यो गलत काममा नेकपा एमाले सामेल हुन सक्दैन भन्ने हामीले निर्णय गऱ्यौँ र वास्तवमा स्थायी कमिटीको बैठकबाट निर्णय गरेर संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूलाई साथमा लिएर गएर चाहिँ राष्ट्रपति समक्ष अनि त्यसपछि सामूहिक रूपमा डेलिगेसन गएर ज्ञापन पत्र दिएर सेनापति हटाउनका निम्ति प्रचण्डले गरेको, माओवादीले गरेको कोसिसलाई रोक्नका निम्ति हामीले कोसिस गऱ्यौँ। तर माओवादी त्यहाँबाट त्यसका बावजुद पनि माओवादी पछि हटेन। हामीले फेरि प्रचण्डलाई प्रधानमन्त्रीको हैसियतमा र उहाँ चाहिँ हुनुहुन्थ्यो, उहाँलाई गएर हामीले भन्यौँ, वामदेवजी म गएर भन्यौँ, तपाईँले गलत काम गर्दै हुनुहुन्छ, सेनापति हटाउने यो निर्णयबाट तपाईँ पछि हट्नुहोस्, यसको नतिजा मुलुकका निम्ति अत्यन्त दुःखद र दुर्भाग्यपूर्ण हुन्छ, यहाँबाट पछि हट्नुहोस् भनेर हामी भन्यौँ। उहाँले हामीलाई बडो तिखो र कडा जवाफ दिनु, म अगाडि बढिसकेको छु, म अगाडि बढिसकेको छु, तपाईँहरूले साथ दिनुहुन्छ साथ दिनुहोस्, साथ दिनुहुन्न भनेदेखि मलाई अल्झाउने काम नगर्नुहोस्। हामीले प्रश्नसँग भन्यौँ, तपाईँको यो गलत निर्णयमा, गलत काममा हामी सहभागी हुन सक्दैनौँ। यदि तपाईँ प्रधान सेनापति हट्टै छाड्छु भनेर त्यो हटमा, त्यो जिद्दीमा तपाईँ हुनुहुन्छ भनेदेखि हामी तपाईँको नेतृत्वको यो सरकारमा हामी बस्न सक्दैनौँ, हामीले सरकार क्विट गर्छौँ, हामी छोड्छौँ सरकार भनेर त्यहाँबाट हामी बाहिर निस्क्यौँ र हामीले सरकारबाट हटेको जानकारी राजीनामा पत्रका माध्यमबाट हामीले चाहिँ तुरुन्तै मिडियालाई पनि भन्यौँ र जानकारी पनि दियौँ। हामीले त्यति बेला भनेका थियौँ, तपाईँले यो खालको युद्धकालमा जे जे उग्रवामपन्थी गल्ती गर्नुभयो, अब कम्तीमा पनि शान्तिपूर्ण जनआन्दोलनको माध्यमबाट राजतन्त्रको अन्त्य, संविधान सभाको निर्वाचन, आफ्नो नेतृत्वमा सरकार निर्माण गर्ने चाहिँ त्यो अवसर र संविधान सभाका माध्यमबाट संविधान निर्माण गरेर शान्तिपूर्ण ढङ्गले, लोकतान्त्रिक ढङ्गले समाज रूपान्तरण गर्ने जुन एउटा अवसर प्राप्त भएको छ, यो अवसरलाई उग्रवामपन्थी गल्तीहरू दोहोऱ्याउँदै यो अवसरलाई गुमाउने काम नगर्नुहोस् भनेर हामीले सल्लाह दिएका थियौँ, तर उहाँ मान्नु भएन। परिणाम के भयो तपाईँहरूले देख्नु भएको छ। उहाँले प्रधान सेनापति हटाउन खोज्नुभयो, हटाउन सक्नु भएन र उहाँ आफै सरकारको नेतृत्वबाट, सरकारबाट बाहिरिनु पर्ने परिस्थिति सिर्जना भयो। उग्र वामपन्थ भनेको यस्तो प्रकारको हुन्छ। यो उग्र झट्ट सुन्दाखेरि अलिक क्रान्तिकारी, अलि चाहिँ साहसी, सुरवीरयुक्त लाग्न सक्छ मान्छेहरूलाई, तर उग्र वामपन्थको नतिजा कहिले पनि राम्रो हुँदैन।